पुराण सुन्दा त निन्द्रा लाग्छ नि त, पुराण सुन्दा निन्द्रा लागेन, मान्छे निदाएन भने पुराण सफल हुँदैन। हेर्नु त्यस्तो छ। एकजना पण्डितजी महाराजको एकदम भयङ्कर जहिले पुराण चल्ने, जहिले व्यस्त, ध्यान दिएर सुन्नु फेरि, भरे अरू किन हाँसे भनेर छक्क परेर हाँस्नु होला फेरि, बेलैमा कुरो बुझिहाल्नु। जहिले जहिले कार्यक्रम चल्दो रहेछ, कोरोनाले सबको छुट्टी गरिदियो, अनि जहिले जहिले चल्ने रहेछ, कोरोनाले सबलाई चल्नेको पनि होइन, घरमै हुनुहुँदो रहेछ। घरमा सानो सानो बालगोपाल रहेछन्, भनेको नानी नि भर्खर सानो रहेछ, रुन थालेछ राति। गुरु मजाले घुर्दा रहेछन्, घर्र घर्र गर्दै नि निन्द्रामा एकदम। नानी रोएर गुरुआमा परेसान, लोरी सुनाउनु भयो, अब सुत्छ होला भनेर आमाहरूले सुनाउनुहुन्छ नि लोरी, सुतेन, लोरीले काम गरेन, कलियुग लाग्छ दोरी सुनाउनु पर्यो भनेर दोरी सुनाउनु भयो। न लोरीले काम गर्छ न दोरीले काम गर्छ, बस केवल रोको रोइ नानी। 2 बजिसक्यो, आँखा रातो रातो भइसक्यो, आँखा मिच्छिन्, लोरी सुनाउँछिन् घरि दोरी सुनाउने, केही गर्दा नसुतेपछि अनि पण्डितजीलाई बोलाइछिन्, अरे उठो, जग जाओ महाराज, उठ्नुहोस्। अनि उठे पण्डितजी, किन उठाएको देवी यत्रो राति भनेको, कथा सुनाइदिन्न भने। अच्छा, यत्रो रातको 2 बज्दैछ, तिमीलाई यतिखेर जाग्यो भक्ति, वाह, भक्ति कतिखेर पनि जाग्न सक्छ, जाग्यो कमसेकम 2 बजी। तर छिमेकीले के भन्छन्, यसो पर्वात गरे भए हुन्थ्यो, यत्रो रातको 2 बजी कथा कसरी सुनाऊ? होइन, नानी सुत्नै मानेन कि सुनाइदिनु न सुनाइदिनु भने। अच्छा, मैले कथा सुनाएँ भने सुत्छ त नानी? गुरुले त्यसो भनेको, उनले भनिन् किन सुत्दैन महाराज, तपाईँले कथा सुनाउँदा हजारौँ भक्त एकैचोटि सुत्छन्, एउटा बच्चा नसुत्ला, सुनाइदिनु न सुनाइदिनु।